एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नपाउने विश्वासको मत लिँदैछन् असार 28 गते, अर्थात् उनीसँग अहिले 63 सांसदको मात्रै समर्थन छ, तर पनि उनी विपक्षी मोर्चा बनाएर विश्वासको मत सामना गर्ने बताइरहेका छन्। अब बुझौँ उनको रणनीति के हो। धेरैले यसलाई बालहट भने तापनि यसभित्र प्रचण्डका आफ्नै रणनीतिहरू देखिन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले आफू जबसम्म बाँच्छु तबसम्म उथलपुथल भइरहन्छ भनेका थिए, तर त्यो उथलपुथल आफैले गर्छु भनेर बुझिएकोमा हिजो अस्ति अरूले गरे तापनि म बाँचुन्जेलसम्म चाहिँ उथलपुथल भइ नै रहन्छ भन्ने आशय उनले दिएका हुन् कि भन्ने विषय पछिल्लो घटनाले पुष्टि गरिरहेका छन्। अर्थात् पछिल्लो पटकको निर्वाचन भइसकेपछि 3 पटक उथलपुथल गरिसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नै चौथो पटकमा उनैमाथि उथलपुथल भइसके पश्चात यो देशमा उथलपुथल हुने रहेछ, तर 32 अङ्कको जादुई सङ्ख्या जबसम्म रहन्छ र 32 नम्बरको जादुई सङ्ख्याले जादु टुनामुना गरेरै जबसम्म सत्ता चलाउँछ तबसम्म उथलपुथल भइरहने रहेछ भन्ने प्रमाण पेश गरेको अवस्था छ भनेर कतिपयले टिप्पणी गरिरहेको अवस्था छ। र उनले विश्वासको मत किन फेस गरिरहेका छन् त्यसमा त हामी एकछिनमा विस्तारमा आउँछौँ नै, तर अहिले सबैभन्दा ठुलो प्रचण्डको कन्फिडेन्ट भन्दा बढी पनि धोकाको राजनीतिमा कसलाई बढी धोका र कसलाई कम धोका दिने भन्ने प्रतिस्पर्धा यहाँ चलेको देखिन्छ। किनभने अहिले एकै ठाउँमा उभिएका दुई धोका पाएका पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस दुवै प्रचण्डबाट धोका खाइसकेका पार्टी हुन्, तर पनि प्रचण्ड अहिले पनि ओलीलाई बढी असर पर्ने खालका निर्णय गर्न किन खोजिरहेका छन् भन्ने विषय चाहिँ सबैको चासो छ। प्रचण्डको यो जादुई चालका कारणले गर्दा ओलीको हातमा पुगेको प्रधानमन्त्री पद पनि देउबाको पोल्टामा पर्न सक्छ भन्ने विश्लेषण भइरहेका छन्। र यसको एउटा मात्रै कदम हो प्रचण्डसँग सङ्ख्या नहुँदा नहुँदै पनि विश्वासको मत लिनु। यदि प्रचण्डले विश्वासको मत नदिकन राजीनामा दिइदिएको भए केपी शर्मा ओली सहजै प्रधानमन्त्री बन्न सक्थे, तर अब प्रचण्डले नपाउने विश्वासको मत लिए पनि केपी ओलीलाई प्रधानमन्त्री बन्नका लागि संवैधानिक अडचन देखिनेछ, जुन संशय नयाँ समीकरणभित्र पनि देखिसकेको छ। अब यहाँ प्रश्न उठ्छ के देउबाले फेरि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई धोका दिँदैछन् त? होइन। उनी निकट नेताहरूका अनुसार देउबाले फेरि धोका दिइरहेका त छैनन्, तर संवैधानिक जटिलताका कारणले देउबाको पोल्टामा प्रधानमन्त्री बन्ने हो कि अर्थात् प्रधानमन्त्री पर्ने हो कि भन्ने विषय चाहिँ देखिएको छ। यद्यपि देउबा आफूले गरेको सहमतिमा यतिसम्म उनी सकारात्मक छन् कि आफू संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री बने तापनि केही समय चलाउने अर्थात् त्यो अस्वीकारै गर्ने, सकभरसम्म भएन भने एक हप्ता वा एक महिना प्रधानमन्त्री चलाउने र त्यसपछि ओलीलाई हस्तान्तरण गर्नेसम्म इमान्दार देखिएको भनेर कतिपयले विश्लेषण पनि गरिरहेका छन्। र यसबीचमा हामीले आन्तरिक राजनीतिलाई मात्रै हेरेर पुग्दैन, भू राजनीतिक अवस्थालाई पनि नेपालको सरकार र प्रधानमन्त्री को बन्छ भन्ने विषयले बडो महत्त्व पार्ने हुनाले त्यही संविधान र भू राजनीतिमा खेल्न चाहन्छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री बनाइदिने र ओलीलाई सधैँ संविधान मिच्ने गरेको ट्याग लगाउने रणनीतिमा अहिले प्रचण्ड देखिएको अवस्था छ। ओलीलाई सधैँ संविधान मिचुवा हुन्, कहिले यिनले संसद विघटन गर्छन्, कहिले मध्यावधि गर्छन् भनेर उनीमाथि एक खालको ट्याग लगाउने अवस्था अहिले बन्ने देखिएको छ। र अर्को विषय हो प्रचण्डका दूत अहिले भारतमा छन् भन्ने चर्चा भइरहेको छ। अर्थात् नेकपा माओवादी केन्द्रको उपल्लो स्तरकै केही नेताहरू अहिले भारत गएको भनेर बुझिएको छ। अब देउबा प्रधानमन्त्री बन्दा के हुन्छ र ओली प्रधानमन्त्री बन्नबाट प्रचण्ड किन रोकिरहेका छन् भन्ने विषय। देउबा प्रधानमन्त्री बन्दा प्रचण्डसँग मुद्दा हुँदैन, केपी ओली प्रधानमन्त्री बन्दा कानुनीदेखि राजनीतिक मुद्दा पुष्पकमल दाहाल प्रचण्डसँग हुन्छ। अब कम्युनिस्टकै भोट र सङ्गठनका आधारमा मान्ने हो भने प्रचण्डले तान्ने भनेको कम्युनिस्टकै भोट हो, कम्युनिस्टकै नेता कार्यकर्ता हुन्, कम्युनिस्टकै विचारमा खेल्ने हो। त्यसकारण पनि ओली सत्तामा गयो भने त्यसको फाइदा उठाउने विषय छ। अहिले माधवलाई आफ्नो कित्तामा पारेर प्रचण्ड चाल बुनिरहेका छन्, जसका कारणले ओली र माधवको बढ्दो दुश्मनीको फाइदा पनि पुष्पकमल दाहाल प्रचण्डलाई नै हुने देखिएको छ। ओलीको दाहिने भनिएका रवि लामिछाने जति बेला सहकारी प्रकरणमा रासोपाभन्दा बढी प्रतिवाद त्यो प्रकरणको नेकपा एमाले गरेको थियो, उनै रवि लामिछानेलाई पनि प्रचण्डले एक महिना पहिलेदेखि खल्तीमा राजीनामा छ, जुन बेला पनि दिन सक्छौँ भनेर घुर्की लगाउने रासोपाका मन्त्रीहरूको राजीनामा बालुवाटार पुगिसकेर पनि उनीहरूलाई खल्तीमै हालेर थमथम्याउन बाध्य भए। यसले पनि केही रणनीति बुझाउँछ। अर्को राप्रपा बाहेक साना दल सर्वस्वीकार्य नेता प्रचण्ड हुन्छन्। यदि उनी प्रतिपक्षमै पुगे तापनि सबैभन्दा प्रतिपक्षमा सबैभन्दा ठुलो दल फेरि माओवादी नै हुन्छ। त्यसकारण पनि प्रतिपक्ष दलको लिडिङ नेता प्रचण्ड बन्छन्। र अहिले भूराजनीतिक अवस्थामा ओलीले हिजो संसद विघटनदेखि लिएर पटक पटक उनले चीन चिढाए, ओलीलाई चीन निकटको मानिन्थ्यो, तर अहिले प्रचण्डले भारत चिढ्याउन सकेका छैनन्। त्यसकारण भारतका विश्वासपात्र अहिले पनि प्रचण्ड हुन् र त्यहाँबाट कतै चाहिँ देउबा प्रधानमन्त्री बन्ने विषय देख्न सकिन्छ कि, अर्थात् केही समय अघि मात्रै मोदी प्रधानमन्त्री बन्दाखेरि उनी जति बेला भारत भ्रमणमा गएका थिए त्यस बेला एक खालको सम्झौता त्यहाँ गरेर आएको र एक खालको सहज वातावरण बनाएको भन्ने विश्लेषणका बीचमा भारत दौडलाई पनि अर्को कोणबाट हेर्न सकिन्छ र विभिन्न चालबाजी यसबीचमा अन्तिम उथलपुथलको चालबाजी प्रचण्डले खेलिरहेका छन्। कतिपयले यसलाई प्रचण्डको तेस्रो प्रधानमन्त्रीत्व कालको अन्तिम उथलपुथल हो कि प्रचण्डको राजनीतिक जीवनकै अन्तिम उथलपुथल भन्नेसम्म पनि यसलाई विश्लेषण गरिरहेका छन्। अहिले नयाँ बनिएको समीकरणकै नेताहरू अहिले केपी ओलीलाई प्रधानमन्त्री बन्नका लागि प्रचण्डले भू राजनीतिक चलखेल गरेको आरोप लगाइरहेका छन्। यो हेरौँ।
अब जहिले पनि म जाल गर्दै आएको छु, मान्छेहरूलाई भुल्याउँदै आएको छु, थोरै सिट भए पनि म चाहिँ जादुगरी सिट हो यो मेरो, फेरि अर्को एउटा म्याजिक गर्न सक्छु म भनेर, जादु गर्न सक्छु भनेर उहाँले जुन भन्दै हुनुहुन्छ, इतिहासमा सबै घटनाहरू समान ढङ्गले दोहोरिँदैनन्, यो एकदमै सार्वभौम सच्चाइ हो।
जादु नम्बर भन्नुहुन्छ नि।
यो समाज विज्ञानले पनि त्यही भन्छ। त्यस कारण यो जस्ताको तस्तै ठ्याक्कै दोहोरिएला, फेरि उहाँको जादुमा अरू कोही मान्छे लटपटिएलान्, मलाई त्यस्तो लाग्दै लाग्दैन र त्यो कुनै सम्भावना पनि छैन। किनभने नेपाली काङ्ग्रेसले औपचारिक रूपमा बैठक बसेर निर्णय गर्यो, सार्वजनिक रूपमा विज्ञप्ति जारी गर्यो। अब काङ्ग्रेसले त्यो विज्ञप्तिबाट पछाडि फर्केला, अब विकल्प त त्यही एउटा काङ्ग्रेस न हो। सुन्दैछु केही नेताहरू, माओवादीका नेताहरू इन्डिया पुगिसक्नु भएको छ, दिल्ली पुग्नु भएको छ। अर्को एउटा कुरा तपाईँलाई के बताउँ भने कुनै एकपल्ट उहाँले प्रधानमन्त्री बनिसकेपछि एकजना चाहिँ नागरिक, भारतीय नागरिकको पुस्तक विमोचन गर्दाखेरि चाहिँ उहाँले मलाई पटक पटक प्रधानमन्त्री बनाउन दिल्ली पुग्नु भएको थियो भनेर बोल्नु भएको छ, सार्वजनिक रूपमा बोल्नुभएको थियो, ठुलो आलोचना पनि भयो। त्यही हिसाबले कहीँ कतै कुनै त्यान्द्रोहरू समातेर, कुनै नेपथ्यका शक्तिहरू समातेर, पर्दाभित्रका शक्तिहरू मार्फत चाहिँ प्रधानमन्त्री बन्न सक्छु कि भन्ने उहाँले त्यो फरक फरक कालखण्डमा फरक फरक तरिकाले उहाँ प्रधानमन्त्री हुनुभएको छ होइन।
त्यसो भए
अधिकांश समयमा नेकपा एमालेकै समर्थनमा हुनुभएको छ। पहिलोचोटि उहाँ 64 सालको निर्वाचन पछिको प्रधानमन्त्री पनि एमालेकै समर्थनमा हुनुभएको हो र पछाडि पनि उहाँ एमाले पुस 10 गते उहाँलाई प्रधानमन्त्री बनाएको हो। त्यसलाई चाहिँ 2 महिना नपुग्दै उहाँले तोडेर जानुभयो होइन। र प्रधानमन्त्री बन्नका लागि उहाँले कहिलेकाहीँ यदा कदा अरूसँग गुहार्नु भएको प्रमाण चाहिँ एक दुईवटा म तपाईँलाई पेस गर्छु। त्यो के हो भने उहाँ जस्तो उहाँले चाहिँ भारतलाई कम्फर्टेबल हुन्छ भनेर सार्वजनिक रूपमा बोल्नु भएको छ।
कम्फर्टेबल गभर्मेन्टको पनि उहाँले अभिव्यक्ति दिनुभएको छ।
एकजना भारतीय नागरिकको पुस्तक विमोचनको कार्यक्रममा उहाँले चाहिँ बकाइदासँग चाहिँ उहाँले पटक पटक चाहिँ गएर उहाँ चाहिँ मलाई प्रधानमन्त्री बनाउन धाउनुभयो दिल्ली पटक पटक भनेर भाषण गर्नुभएको छ।
एकजना व्यापारी
त्यो रेकर्डेड छ होइन, त्यो कुनै व्याख्या चाहिँदैन। पछिल्लो दिनमा उहाँ भारत भ्रमणमा जानुभयो प्रधानमन्त्री भइसकेपछि उहाँले त्यहाँ के गर्नुभयो भने खास गरी नेपाल भारत सम्बन्धको सबभन्दा महत्त्वपूर्ण एजेन्डा के हो भने केपी ओलीको पालामा बनेको त्यो प्रबुद्ध व्यक्ति समूह इपिजीको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदन नरेन्द्र मोदीले बुझ्नु भएको छैन।
इपिजी प्रतिवेदन
त्यो बुझ्नलाई अनुरोधसम्म पनि उहाँले दुई शब्द गर्न सक्नु भएन। र अर्को एउटा महत्त्वपूर्ण कुरा अर्को पनि म तपाईँलाई बताउँछु, सम्माननीय राष्ट्रपतिज्यूले इन्कार गरेको नागरिकता विधेयक जसलाई उहाँले भारत भ्रमणको 2 घन्टा अगाडि सही गराउनु भयो। सही कसरी गराउनु भयो भने त्यो सायद रेकर्डेड छ, इतिहासमा कहिल्यै त्यो मेटिनेवाला छैन। त्यो इतिहासको एउटा ठुलो कलङ्क थियो, किनभने त्यो नागरिकता विधेयक विशुद्ध त्यो भारतको हितमा छ र भारतले समर्थन गरेको हामी सबैलाई थाहा छ।
दर्शकवृन्द, केन्द्रमा सरकार परिवर्तन भइसकेको छैन, मन्त्रीहरू अब प्रचण्ड भर्खर चाहिँ विश्वासको मत लिने प्रक्रियामा गएका छन्, तर प्रदेशहरूमा भने केन्द्रभन्दा पनि पहिले केन्द्रलाई पनि मात खुवाउने गरेको उथलपुथलहरू सुरु भइसकेका छन्। त्यहाँ मुख्यमन्त्री हटाउनेदेखि लिएर समर्थन फिर्ता लिने र मन्त्री फिर्ता बोलाउने सम्मको अवस्था आइसकेको छ। अब यहाँ प्रश्न के उठ्छ भने हामीले खोजेको सङ्घीयता यही हो, केन्द्रीकृत मानसिकता। सरकारले त प्रदेश र स्थानीय तहलाई उपेक्षा गरिराखेको अवस्थामा राजनीतिक संस्कार पनि हामी केन्द्रमा भए जस्तो प्रदेशमा गर्छौँ भने हाम्रो प्रदेश संरचना कुन बाटोमा अघि बढिरहेको छ भन्ने प्रश्न उठिराखेको बेलामा केन्द्रलाई समेत टप्ने गरी प्रदेशमा समीकरण उथलपुथलको अवस्था आएको छ। तर केन्द्रमै पनि काङ्ग्रेसकै नेताहरू संशय गरिरहेका छन् कि हामीले सहमति गरे अनुरूप ओलीलाई प्रधानमन्त्री बनाउन पो सक्दैनौँ कि भन्ने संशय उनीहरूमा पैदा हुन थालेको छ। यति भनिरहँदा प्रश्न उठ्छ के देउबाले ओलीलाई धोका दिन सक्छन्? यो हेरौँ।
मैले त 8-9 महिना पहिलेदेखि नै एउटा कुरा भनिरहेको थिएँ, यो यसरी हरेक दिन तपाईँको अस्थिर सरकार 1.5 वर्षमा तपाईँको अब त चौथो हुन थालिसक्यो। नेपाली कङ्ग्रेस र माओवादी मिलेर तपाईँहरूले कतिले, हामी सबैले भोट हाल्यौँ होला माओवादीलाई, होइन? तपाईँहरूले हाल्नुभयो होला नि त, किनभने हामीहरू सँगै थियौँ। तर निर्वाचनपछि तपाईँको माओवादीले एमालेलाई लिएर सरकार बनाए। त्यसपछि उहाँहरूको बिचमा के मिलेन, के भयो, कसो भयो थाहा छैन, फेरि नेपाली कङ्ग्रेससित आए। त्यसपछि फेरि तपाईँको नेपाली कङ्ग्रेसलाई पनि छोड्नुभयो उहाँहरूले, फेरि एमालेसित मिल्नुभयो। यो अस्थिरतालाई कबसम्म हामीहरूले बोकिरहने भन्ने मलाई लाग्यो। धेरै पहिले 7-8 महिनादेखि नै मलाई लागिरहेको थियो, म बोली पनि रहेको थिएँ, भनिरहेको थिएँ। त्यसकारण संविधानमा हामीहरूले मिनिमम के के सुधार गर्न सक्छौँ, किनभने संविधान त डकुमेन्ट एकदम ठुलो छ, यसमा सुधार गर्नुपर्ने पनि धेरै होला, तर ती धेरै कुरामा हामीहरूले छेडखानी गर्न थाल्यौँ भने संविधान सुधार पनि हुँदैन। तर कम्तीमा पनि निर्वाचन प्रणालीमा हामीहरूले सुधार गरेर जान सक्यौँ भने केही न केही जनताले चाहेको कुरा हुन्छ कि भन्ने मलाई लाग्यो। र मैले यो कुरा धेरै पहिलेदेखि नै बोलिरहेको थिएँ। मान्छेले खिसीट्याउरी पनि गर्थे मलाई, यो हुन्छ र यो तपाईँ भन्दै हुनुहुन्छ। एमालेका साथीहरूसित पनि कुरा गर्न थाले, सबैसित कुरा हुँदै जाँदाखेरि अन्ततोगत्वा त्यो आउन त आएको छ, तर अहिले नै खुसी हुन सक्ने अवस्था पनि छैन। किनभने तपाईँको अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीहरूले सोच्नुपर्ने हुन्छ। किनभने संविधानलाई त टेकेर हिँड्नु पर्यो नि त हामीले। टेकेर हिँड्दाखेरि प्रचण्डजीले राजीनामा दिनु भएन र विश्वासको मत लिने हुन त जीवनजीको अगाडि मैले बोल्नु भएन, उहाँ त लयरै हो होइन। संविधान म त धेरै पढ्नेमा व्यक्ति पनि होइन, एकदम ऊ नै हो। अब जीवनजीले भन्नु होला कहीँ 76को 3मा नजाओस्, त्यो होइन, मेरो कन्सर्न चाहिँ नि त्यो छ। उहाँले तपाईँको विश्वासको मत लिनुभयो र फेल भयो भने 76को 2बाट 3मा नजाओस् भन्ने मात्रै हो। अब त्यो गयो, अब त्यो त फेरि कोर्टमा जाला, के होला, झन्झट होला भन्ने मात्रै मैले देखेको त्यो एउटा। यो सरकार बाई the कम चलेन भने देश कता जाला फेरि, त्यो पनि सोचौँ हामी। यो अन्तिम विकल्प हो भन्ने मलाई लाग्छ। यो विकल्पपछि हामी कसरी जाने त? यसै गरी सरकार बदलिरहने सोचेर अगाडि जान भएन हामीले।
दर्शकवृन्द, 3 महिना पहिले मात्रै नेपाली जनताले सत्ता उलटफेरको र अब त केही हुन्छ कि भन्ने आशामै विचार राखेका थिए, तर अहिले फेरि 3 महिनामै त्यही अवस्था आएको छ र अहिले धोकाको खेलमाथि अर्को धोकाको काउन्टरको वज्र पारिँदा त्यो काउन्टरबाट बनेको समीकरणमा समेत अर्को धोकाको राजनीति सुरु हुन्छ कि भन्ने अवस्था आएको छ। यदि स्थिरताका लागि मिलेका हौँ भन्ने नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच नै फेरि धोकाधडीको राजनीति सुरु भएर फेरि अस्थिर नै बन्यो भने दुई ठूला दलहरू मिलेर निरङ्कुशता लाद्नु बाहेक उनीहरूको उपलब्धि के हुन्छ भन्ने पनि प्रश्न उठ्न थालेको छ। यहाँहरूले अब आफ्ना विचार राख्न सक्नुहुनेछ। पछिल्ला राजनैतिक घटनाक्रमहरू, विशेष गरी हिजो नेकपा एमाले उही भन्ने गरेको थियो कि वामपन्थीहरू दक्षिणपन्थीसँग मिल्न गए, यो अप्राकृतिक गठबन्धन भयो भनेर भनेका थिए। त्योभन्दा ठुलो सङ्ख्याको अप्राकृतिक गठबन्धन अहिले भएको छ। यसलाई अब कसरी बुझ्ने? यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो,
हेलो, नमस्ते।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धनगढी कैलालीबाट केपी चौधरी बोलेँ।
हजुर, के छ यहाँको विचार कृपया?
अब आजको विषयमा शेखर कोइरालाजीको र राजन भट्टराई पनि अहिले बोलेका हो केही कुराहरू होइन, उहाँहरूको पनि कुरा सुनियो।
विशाल भट्टराई।
अनि यतापट्टि यो टिभी टुडेबाट चाहिँ सरोज मिश्र भन्ने थियो, उहाँको पनि अलिकता वक्तव्यहरू सुन्यो। एउटा कुरो के छ भन्नुहुन्छ भनेपछि नि, यो आज यो अहिले राजनीति समीकरणहरूको विषयमा तपाईँ हामीले बुझ्दा चाहिँ के देख्नु पर्यो भनेपछि पहिलो कुरो त के छ भन्नुहुन्छ भने यो जुङ्गाको लडाइँ जुन यो राजनीतिक दलहरू अथवा यी बुढाखाराहरूले जुन जुङ्गाको लडाइँ लड्दैछ यो नि तपाईँको गलत हो। दोस्रो कुरो के छ भन्नुहुन्छ भने यी बुढाखाराहरू इमान्दारीदेखि तपाईँको नैतिकताका कुराहरू गर्छन्। प्रचण्डले के अरे बहुमत छैनन् अनि 30 दिन लम्बाउने किन गर्नु पर्यो, राजीनामा दिनुपर्छ, नैतिकता हुनुपर्छ। नैतिकताको कुराहरू गर्ने हो भनेपछि यिनीहरू कसैसँग नैतिकता छैन। नैतिकता के हालतमा छैन भन्नुहुन्छ भने म तपाईँलाई प्रष्ट रूपमा तपाईँलाई म एउटा के भन्छु भने माओवादीले तपाईँको जनयुद्ध 10 वर्ष गरेर आयो, 17,000को मान्छे माऱ्यो भन्ने उहाँहरूकै भाषा सापट्टि लिएर भन्ने भने 17,000 मान्छे मारेर आयो अरे। ल ठिक छ। नेपाली काङ्ग्रेसले के गर्यो, बन्दुक उठाएन? यही केपी राजन भट्टराईले अहिले बोलेको सुनेको थिएँ। अनि त्यो धर्म ढकाललाई कुनै मान्छेले बन्चरोले हानेर मारेको जेल बसेको भन्छ, ऊ भन्छ मैले राजनीति गरेर म जेल बसेको भन्छ। दुई टकेरा। तेस्रो कुरो के भने कोशी कसले बेचेको हो, सुस्ता कसले बेचेको हो, गण्डकी कसले बेचेको हो, महाकाली कसले बेचेको हो? माओवादीले हो होइन नि त। यी कुरो के भने इमान्दारीको कुरा यो उहाँहरूले गरिराख्दा यो सुहाउँदैन कि, पटक्कै सुहाउँदैनन्। किनभने पहिला आफू इमान्दार बन्नु पर्यो अनि अरूलाई इमान्दार बन है भनेर सिकाउनु त्यो राम्रो हुन्छ। आफू बेइमान बन्नु अनि अर्कालाई इमान्दारी सिकाइराख्नु त्यो कति जायज हुन्छ तपाईँ हामीले बुझ्ने कुरो है। मलाई लाग्छ तपाईँको र मेरो उमेर लगभग लगभग उही तपाईँको पनि 40 होला, मेरो पनि 40, 42, 45 छ है। तपाईँ हामीले बुझ्ने सिलसिलामा म यसरी पनि व्याख्या गर्छु। अब रह्यो के भनेपछि इगोको राजनीति जुन गरिरहेछ यो मुलुकलाई क्षति पुग्दैछ है, यो ठुलो क्षति पुग्दैछ।
हजुर।
अब तपाईँको रह्यो यो तपाईँको विदेशीहरूको कुरो, यसमा यो तपाईँको सरकार बनाउने बेलामा पनि यो संविधान बनाउने बेलामा पनि भारतले अहिलेसम्म स्वीकारेको छैन। महेन्द्र राजा भएको के अरे वीरेन्द्र राजा भएको बेला पनि शान्ति क्षेत्र देश घोषणा गरेनन् भारतले। उसले चाहँदैनन्, भारतले नेपाललाई कहिले पनि राम्रो चाहँदैनन् र यो संविधानलाई पनि उसले स्वीकारेको छैनन्
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
है। यिनै कुराको सेरोफेरोमा।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। र पक्कै पनि हाम्रो राजनीतिक अस्थिरता जति हाम्रो अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले जति भने तापनि जति रूपमा उनीहरूले हाम्रो अस्थिरतालाई अहिले निर्वाचन प्रणाली या अन्य समानुपातिक समावेशिता प्रतिनिधि सभामा भएर यो अस्थिर भयो, राष्ट्रिय सभामा भयो भने कम्तीमा प्रतिनिधि सभा स्थिर बन्छ। जो सांसदहरूको सङ्ख्या कटौतीका विषय छन् ती स्वाभाविक हुन्, तर जसरी निर्वाचन प्रणाली र समानुपातिक सांसदका कारणले गर्दाखेरि अस्थिरता बढ्यो भनेर भनिरहेका छन्, यसमा केही हदसम्म सत्यता हुन सक्छ, तर जति हदसम्म उनीहरूले त्यसैलाई मात्रै दोषी देखाइरहेका छन् त्यति हदसम्म दोषी चाहिँ हाम्रो पद्धति पनि छैन। किनभने पद्धतिभन्दा सबैभन्दा ठुलो कुरा हो राजनीतिज्ञहरूको पनि शैली। उनीहरू आफै अस्थिर छन्, आफै आफ्नो एजेन्डामा बस्न सक्दैनन्, आफै आफ्नो बोलीमा अडिग रहन सक्दैनन् भने निर्वाचन प्रणालीलाई दोष दिएर केही पनि हुनेवाला छैन। भोलिका दिनमा स्थिरता आउने गरी कुनै चिज भयो भने पनि त्यो भित्रैबाट पार्टी फोडेर भए पनि सरकार गिराउने खेलहरू नेपालमा हुन सक्छन्, किनभने त्यो प्रवृत्तिका कारणले भएको हो, प्रणालीका कारणले भएको होइन। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नेत्रबहादुर हो।
हजुर, कृपया यहाँको विचार राख्नुहोस्।
अब यसमा एमाले काङ्ग्रेसको जति पनि यिनीहरूको मानव तस्करदेखि लिएर चियाबगानदेखि लिएर यिनीहरूको जति पनि ओम्नीदेखि लिएर यो जति पनि भ्रष्टाचार छ नि, यो काण्ड लुकाउनका लागि यिनीहरू फस्ने भए, बदनाम भयो भनेर यिनीहरू एकजुट भएका हुन्। अब प्रतिपक्षी नभएपछि यिनीहरू निरङ्कुश लादेर यिनीहरूको मनमानी गर्ने, यिनीहरूले चाहिँ जति पनि अपराधलाई ढाकछोप गर्न यिनीहरूले खोजेका छन्। त्यसले गर्दाखेरि नेपाली जनता अब यिनीहरूबाट देश चल्दैन, यो देश पनि बाँच्दैन। यो विदेशीको हस्तक्षेप छ। यो एमसिसी पास गर्नलाई शेरबहादुर र केपी ओली तीव्र गतिमा लागेका छन्। नेपाली जनता सचेत हुनु पर्यो। अब योबाट यिनीहरूबाट यो देश रहँदैन, बचाउन सकिँदैन। यिनीहरूलाई बेलैमा नेपाली जनताले आँधी बेरी ल्याएर बढार्नु आवश्यक छ। तपाईँको यिनीहरूले जति भ्रष्टाचार गरेका छन् नि, एमाले, माओवादी, काङ्ग्रेसले, यो सबै यिनीहरूको मिले मतोमा, राजपा, यी सबै मिले मतोमा यिनीहरूले बाँडेर खाने अनि जनतालाई बेकुफ बनाउने। यो राष्ट्रको हालत के छ हेर्नु त, अहिले स्थिति कस्तो छ। यो विदेशीको हस्तक्षेप तीव्र भएर गएको छ। राष्ट्र बचाउनका लागि सबै नेपाली एकजुट भएर यिनीहरूलाई पहिले ठेगाना लाउनु पर्छ। श्रीलङ्का नबनाई यिनीहरूलाई हुँदैन, होइन भने हाम्रो नेपाल भन्ने नै नरहने स्थितिमा छ। धेरै विदेशीको हस्तक्षेप बढिसक्यो। जतासुकै हेर्नु तपाईँ, विदेशीको एउटा कलरीको सम्म विदेशीको हस्तक्षेप भइसकेपछि हामी नेपाली एउटा हाम्रा पिता पुर्खाले चाहिँ जोगाइदिएको, रगत बगाएर चाहिँ जगाइदिएको, बचाइदिएको राष्ट्रलाई हामीले चाहिँ तहस नहस बनाएर अब विदेशीलाई बिच बुझाउने हो भने हामी त शरणार्थीमा गइसक्यौँ त। हामी नेपालीले किन बुझ्दैनौँ?
हस् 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 नेत्रजी, हस्, यहाँको विचारका लागि धन्यवाद छ।
युवा किन उठ्दैनन् पढाइ लेखाइ?
र पछिल्लो समय फेरिएको राजनैतिक समीकरण मैले अघि पनि कुरा गरेँ, प्रवृत्ति र प्रणालीको कुरा। आज हामी कहाँ सुधार्नुपर्ने प्रवृत्ति हो कि प्रणाली हो भन्ने कुरा आफैमा महत्त्वपूर्ण छ। हामीले बेलायतको भर्खर मात्रै निर्वाचन सम्पन्न भएको छ। यो देशमा यदि निर्वाचन सम्पन्न भएको भोलिपल्ट यो देशमा कस्ता राजनीतिक सिनारियो विकसित हुन्छन् र त्यो देशमा कस्ता राजनीतिक सिनारियोहरू विकसित भइरहेका छन्, यति हेऱ्यो भने बेलायतको संसदीय व्यवस्था अपनाएका हौँ भन्ने हाम्रा राजनीतिज्ञहरूले आफ्नो अनुहार ऐनामा एकपटक हेरे हुन्छ। बेलायतको राजनीतिक सिनारियो व्यवस्था त्यस्तो छ, तर प्रवृत्ति हामीले त्यस्तो बनाउन किन सकेनौँ? आज ऋषि सुनकले त्यहाँबाट हार्दै गर्दा उनका विपक्षी नेतालाई उनी एकदम राम्रो मान्छे हुन्, बेलायतको विकास गर्न सक्छन् भनेर आफ्नो कुर्सी छाड्दै गर्दा हाम्रो देशको कुनै एकजना व्यक्तिले निर्वाचन हार्यो या उसको पार्टीले कुनै अर्को पार्टीले जित्यो भने ल फलाना मान्छेले त के गर्नै सक्दैन, विगत हेरौँ उसका, खतम हो, बर्बाद गर्छ यसले भन्ने खालको जुन राजनीतिक संस्कार छ, हामीले बेलायतको संसदीय प्रणाली सिक्यौँ तर बेलायतको राजनीतिक प्रवृत्ति सिक्न सकेनौँ। आजको समस्या यहाँ हो। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो नमस्कार। हेलो नमस्कार।
हजुर नमस्कार धरम सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
हजुर, के छ यहाँको विचार कृपया?
अब विचार त जुनै जोगी आयो नि कानै चिरेको हजुर। अब यी दुधले नुहाएका होइनन्, यी त सरेर एकदम अब जनता शोषण गरे, मारे, कल कारखाना सिद्ध्याए, एउटा बनाएनन्, न हस्पिटल न कल कारखाना। अब जसुकै बेलायतको संविधान भने नि जे भए नि भए भन्दा भए पनि अमेरिका रुसको जहाँको भए पनि यी व्यक्ति नियत खराब भएका व्यक्ति हामीले आजबाट हेरेको होइन, 35-36 सालदेखि हामी भोग्दै आएका छौँ यिनीहरूको क्रियाकलाप नराम्रा, यिनीहरूका हरकत घिनलाग्दा। हामीलाई भए त लाज हुन्छ, तपाईँ हामीलाई भएपछि शरम हुन्छ।
यिनीहरू लाज घिन केही नलाग्ने, यिनीहरूलाई धर्म कर्म मानवता ज्ञान सबै हराएका व्यक्ति। अहिले वेतन झाकी के को नाम आयो, त्यसले चाहिने सबै खैला बैला गरेर हामी अब यो मानव तस्करमा पर्छौँ।
हो।
अब यी विभिन्न गल्तीहरू हामीले गरेका छौँ।
हो।
अब विभिन्न भूमाफिया, तस्कर, सुन तस्कर, मानव तस्कर सब गरेका छौँ। अब यसले गर्दा हामी पर्छौँ, हामीलाई बाँकी राख्दैन भनेर रातारात अब कहिले गाली गरे जस्तो झगडा गर्छ त्यही पार्टी त्यही व्यक्ति, कहिले ठ्याप्पै चाहिने जोडिएर यो किसिमको हजुरको। अब यहाँ हाम्रो नेपालमा यस।
हस् हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्नो विचार राख्नुभयो र विचारका लागि धन्यवाद छ। लाज घिन त नपचाएका त हिजो लाग्थ्यो लाज घिन, तर अहिले पचाउने भइसके। समस्या त्यति मात्रै हो, लाज घिन नलाग्ने चाहिँ होइन, तर केही समय अघिसम्म लाग्थ्यो, अहिले फोहोरी बनिसकेपछि लाज घिन पनि लाग्न छोड्यो। मैले मेरो शरीरमा म फोहोरी भएँ एक महिनासम्म भने मलाई त्यसै सुगन्ध लाग्छ, त्यो दुर्गन्ध लाग्दैन। त्यही अवस्था आज नेपाली राजनीति भएको हो। तर त्यो दुर्गन्ध बढार्ने भनेर आएकाहरू पनि त्यही टाँसिँदा उनीहरू पनि दुर्गन्धित बन्ने अवस्था आयो। त्यो अझ दुखद पक्ष नेपाली राजनीतिको बनिरहेको छ। र पछिल्लो पटक आम जनमानसमा एउटा विचार उत्पन्न भए जस्तो कि यो एकाएक संविधान संशोधन गर्नुपर्ने, निर्वाचन प्रणालीको माया जागेर आउनुपर्ने, प्रदेशको चिन्ता लागेर आउनुपर्ने, यो यथावत यी यावत कारणहरू कसरी आए भन्ने संशयमा राजनैतिक दलहरूले यसलाई संविधान संशोधन भने तापनि जनताको नजरबाट हेर्दा त्यो अझ पनि संविधान संशोधन गर्नका लागि यिनीहरू मिलेका होइनन्। यिनीहरू त गिरिबन्धु र भुटानी बन्धुहरू कसरी जोगिने भनेर मिलेका हुन् भन्ने टिप्पणी र त्यो जुन सच्चा विचार नेपाली जनताले लिइराखेका छन् त्यो विचारलाई कुनै कारणले पनि आज छेक्न सक्ने अवस्था चाहिँ छैन। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हजुर नमस्ते धर्म सर, म गोविन्द नेवाला कौशलटार भक्तपुरबाट।
हजुर, के छ यहाँको विचार कृपया?
विचारहरू बेलामा राख्ने मौका दिनुहुन्छ यो टेलिभिजनले, खुसी लाग्छ। आफ्नो अभिव्यक्ति हामीले राख्नुपर्छ, खबरदारी गर्नुपर्छ र खबरदारी गर्न कसैले रोकेका हुँदैन। मेरो विचारमा चाहिँ मैले धेरै पनि बोलिसकेको छु, तपाईँको टिभीमा बोलायो होला। ठुला दल मिलेर जनताको समस्याहरू समाधान गर्नुपर्छ। टुक्रे पार्टीहरू, खरारे पार्टीहरू सिट गर्नेलाई मन्त्री दिने, अनि गृहमन्त्री दिने, उपमन्त्री दिने, यस्तो तरिकाले देश बन्दैन। जे जस्तो पनि दुईटा ठुलो पार्टी मिलेर 5 वर्ष सरकार चलाऊ, काम राम्रो भयो भने जनताले फेरि तपाईँहरूलाई लानुहुन्छ, होइन भने अरू आउँछन् भने त पहिले पनि भनिरहेकै हो। देशमा अस्थिरता निम्ताउने अहिलेका प्रधानमन्त्री प्रचण्ड नै हुन्। हिजो पनि तपाईँको टिभीबाट रेकर्डहरू गरिदिनुहोस्, प्रधानमन्त्रीको अगाडि पनि गरिदिनुहोस्, केही फरक पर्दैन। किनभने सत्ता बाहिर के अरे जाने कुर्सी जान्छ कि भन्ने भेउ पाइसकेपछि कहिले बालकोटको दरबार, कहिले बुढानीलको दरबार धाउने ती व्यक्ति हो होइनन्। अस्थिरता निम्ताउने उनी यिनलाई नफालिकन देश अगाडि बढ्दैन भनेर त जुनसुकै बेला पनि मैले बोलेको छु, नराम्रो शब्द भयो कारवाही भोग्न तयारी। यिनै प्रधानमन्त्रीको कारणले देश अस्थिरता भएको हो। आफू मुखमा जे आयो त्यही बोल्ने, अर्कालाई चाहिँ केपी ओली जस्तो मेरो ऊ होइन भन्दै हिँड्ने। अब अहिले त्यो सेवा देवा फकाउँदैछन्, फेरि तपाईँ प्रधानमन्त्री बनाउनुहोस्, म छोड्न तयारी। यस्ता व्यक्तिलाई किन कुर्सीमा राख्ने, किन प्रधानमन्त्री दिने? गृहमन्त्री भनेर उहाँ रवि लामिछाने आइरहेछन्। हिजो काम गर्न नसक्ने त्यत्रो बस्यो, अहिले चाहिँ अब सत्ता बाहिरले गर्दा फाइल खोल्छु भन्दाखेरि के अरे भन्ने बेलामा मलाई बाहिर गर्दैछ। तिमीहरूको तागत हिम्मत छैन क्या? तिमीहरू हिजो मिडियामा करायो, यसो बाहिर पत्रकारलाई धम्क्याएर, उसहरूलाई व्यापारीलाई धम्क्याएर यसो गरे जस्तो होइन। देश चलाउनलाई केही सुध्रिनुपर्छ, के अरे पार्टीहरू सुध्रिनुपर्छ, राम्रो काम गर्नुपर्छ, जनताको मन जित्न सक्नुपर्छ, जनताले जे भनेको छ त्यो काम गर्नु पर्यो। पार्टीले हो देश चलाउने, यस्ता अरू कुनै खरेहरू यिनीहरू भोलि बढाइदिन्छन्। काम गर्नुहोस्, काङ्ग्रेस एमाले मिलेर जनताको भावना अनुसार काम गर्नुहोस्, महँगीलाई नियन्त्रण गर्नुहोस्, जनताको समस्याहरूलाई समाधान गर्नुहोस्, भोलि तपाईँहरू नै आउने, अरू कसैले आश नगरे हुन्छ भन्न चाहन्छु। धन्यवाद।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। र यदि भनिरहँदा एउटा प्रश्न के चाहिँ उठ्छ भने दर्शकवृन्द, कि कुनै एकजना व्यक्तिले कुनै सामग्री चोर्छ भने त्यो चोर्ने भन्दा पनि बढी दोषी चोर्न लगाउने व्यक्ति हुन्छ अरे नैतिक रूपमा। आज पुष्पकमल दाहाल प्रचण्डको समर्थन गरेको त होइन, तर पनि दुई ठुला दलहरूलाई निरीह पारेर उनले जसरी प्रधानमन्त्री घुमाइरहेका छन् दुई ठुला दलहरूलाई, तेस्रो दलले घुमाइरहेको छ, त्यसको कारक भनेको प्रचण्ड होइनन्। त्यो त उनले चालेको चाल होला, अर्थात् कुनै कारणले फुत्काए होलान्, त्यो बेग्लै कुरा हो। तर फुत्किन दिने जो पहिलो र दोस्रो दलहरू छन् उनीहरू हुन् दोषी। उनीहरूले जसरी तेस्रो दललाई खेल्ने मौका दिए र यो अस्थिरताको कारक बन्ने मौका दिए, उनीहरूलाई दोषी मान्नुपर्छ। प्रचण्डका पनि व्यक्तिगत समस्या होलान्, उनी उथलपुथलकारीदेखि लिएर ढुङ्गा हान्नेदेखि लिएर विभिन्न अभिव्यक्तिहरू दिइ नै रहन्छन्, तर पनि तिनलाई त्यस्तो अवस्थामा सहज पारिदिने ठुला पार्टी भएका कारणले उनीहरू पनि दोषी हुन्। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो,
नमस्कार सर,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हजुर, के छ यहाँको विचार कृपया?
सर अब मेरो विचारमा चाहिँ के लाग्छ भने नेपाली राजनीति भनेको त अब राम्रो गरिदियो भए त तपाईँको राजनीति हो, यो नराम्रो गर्नाले फोहोरी खेल हो। अनि यो फोहोरी खेलमा अब हामीले त हुन त आवाज त उठाइरहेका हौँ, अब उहाँहरूलाई सत्तामा पुर्याउने पनि हामी पनि धेरै पटक त भुलिसक्यौँ नि त। हाम्रो पनि त केही कमजोरी होला नि त। जनता भने हाम्रो मेरो तपाईँको सबैको नै कमजोरी छ नि त। यो बेच्यो ऊ बेच्यो भन्दाखेरि चुनावमा आउँदाखेरि नदिँदा हुँदैन, भोट नदिँदा हुँदैन। अनि अर्को कुरो उहाँहरूले चाहिँ जहिले नै भनेको छ त, अहिले सत्ता बाहिर बस्दाखेरि चाहिँ जनताको समस्या देख्ने, संविधानको समस्या देख्ने, अनि सारा संसारको समस्या देख्ने, सबै अस्थिरता देख्ने, राष्ट्रको सिमानाको कुरा देख्ने, अनि नागरिकको मूल्य वृद्धि यताउतिको देख्ने। अब जब त्यहाँ गई सत्तामा गइसकेपछि मैले तपाईँहरूलाई पहिल्यै भन्दै आएको होइन, भेट्नै पाउँदैन के कुनै नेतालाई चुनावमा मात्र हो, चाहे एमाले हो, चाहे काङ्ग्रेस हो, माओवादी हो, रासपाको त मैले हजुरहरूलाई पहिले नै भनेको छ, मेरो त्यो रेकर्ड पहिल्यै रि गरेर सुने हुन्छ। मैले भनेको कुरो अहिले मुकुल ढकालले नै तथ्य नै खोलिदिनु हो। भनेपछि जनतालाई त छारो हाल्ने रहेछ नि त, उहाँहरूको कुरै बुझ्न नदिने, उहाँहरूले थाहा पाउला कि भन्ने यस्तो स्थितिमा कति दिन चल्छ। अनि भन्नु त तपाईँको संविधान भनेको सबैलाई स्वीकार्य हुनुपर्छ कि, या कसैलाई पाखा लाएर अनि कसैलाई चाहिँ तपाईँको बाइपास गरेर संविधान ल्याएर त काम छैन त। अनि अब अहिले आएको छ हुन त रत्नाकर डाको वाल्मीकि पनि त लास्टमा त पहिला डाँका थिए, पछाडि त वाल्मीकि बनेर आयो नि त। अब एमाले र काङ्ग्रेस मिल्छु भन्दाखेरि मैले भनिरहेको छु बारम्बार, नेपाली सुधारी राजनीतिको स्थिति हो। मैले भनिरहेको छु त, सुध्रिनु छ के भने विकल्पै छैन। हेर्नुहोस्, हिजो राणा शासन थियो, हामी सत्ता शक्ति पदमा छँदाखेरि हामी सम्पन्न भने, अनि राणा नै सकिए। तपाईँ पञ्चायत पनि त्यस्तै, हामी शक्ति, हाम्रो पञ्चायत युग भन्यो, युग भन्यो, पञ्चायत नै सकियो। अनि शाहहरूले नि हामी आमै शाह राणा यो राजा भन्दा नि ऊ भने उहाँहरू पनि सकियो। अहिले जुनसुकै जे गरे नि प्रचण्ड युग भनेको छ, यसो भनेको छ, काम चाहिँ केही गरेको छैन। यो त कहिले एमालेसँग गएको छ, कहिले काङ्ग्रेससँग गएको छ, अनि भारतसँग चाहिँ उथल पुथलको गड्डी 32 नम्बरको नम्बर लिएको छ, जनता काम गर्नु छैन। अनि गठबन्धन गरेको छ, एमाले भने नि काङ्ग्रेस हो, काङ्ग्रेस भने नि माओवादी हो भनेको छ, भोट हाला भनेको छ। अनि जनताले नदेखाए के अर्थ भन्दाखेरि हामी जनताले विचार गर्नुपर्छ। अब सुनिश्चित ढङ्गले उहाँहरूलाई अब आउने चुनावमा चाहिँ विचार गर्न सकेर कसैको बोलाइको लालीपपमा नलागिकन हिँड्न सक्यो भने देशले परिवर्तन पाउँछ र उहाँहरू सुध्रिनुपर्छ भन्दै बिदा हुन्छु।
हस् यहाँको विचारका लागि धन्यवाद छ।
धन्यवाद।
र दर्शकवृन्द, यससँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।